सम्पदा भने हाम्रो एकदम महत्त्वपूर्ण देशको लागि अपरिहार्य चिज हो। यसमा चाहिँ पहिलो त सरकारको दायित्व हो, सरकारले यसलाई हेर्नुपर्छ, संरक्षण गर्नुपर्छ। त्यसपछि स्थानीय निकायको पनि त्यत्तिकै महत्त्व छ। त्यसपछि हामी जनताको पनि त्यत्तिकै महत्त्व छ। त्यसलाई यदि चाहिँ संरक्षण गरिएन भने सबै लोप हुँदै जान्छ, पछि देशको अस्तित्व नै निप्टी जान्छ। त्यस कारण चाहिँ ऐतिहासिक जति पनि सम्पदाहरू छन् त्यो सम्पदालाई बचाउने हामी सबैको दायित्व हो। र यसो विशेष गरेर मैले भने सरकारको बढी यसमा दायित्व हुन्छ, त्यसपछि स्थानीय सरकार, त्यसपछि जनता।
प्रत्येक नागरिकको भूमिका हो। ऐतिहासिक सम्पदा भनेकै हाम्रो नेपालीहरूको पहिचान र धरोहर हुन्। त्यसलाई जोगाउनलाई त अब सबै प्रत्येक नागरिक नै लाग्नुपर्छ।
विशेष गरी यो ऐतिहासिक सम्पदाले के के झल्काउँछ नेपालीहरूको?
ऐतिहासिक सम्पदाले नेपालीहरूको रहनसहन, पहिला पुर्खादेखि नेपालको यो देवभूमि, तपोभूमि, अब ऋषिमुनिहरूले तपस्या गरेको ठाउँ, अब त्यही विदेशीलाई यो नेपाल चाहिँ एक खालके शान्ति भूमि है भनेर नै झल्काउँछ।
यो अत्यन्त जरुरी छ। यो के हो भने यसले हाम्रो इतिहासलाई सदा जीवित राख्ने हुनाले यो हाम्रो ऐतिहासिक धरोहरहरूलाई सदा हामीले पुनर्निर्माण गर्दै जाने, जीर्ण भएका सम्पदाहरूलाई पुनर्निर्माण गर्ने र यो चाहिँ सदियौँसम्म पनि भावी पुस्ताले अब त्यसको बारेमा जानकारी राख्ने भए हुनाले र संरक्षण गर्ने हुनाले यो अत्यन्त जरुरी छ।
यो आफैबाट सुरुवात हुनुपर्छ र अनि त्यसपछि मात्रै अनि राजनीतिक दललाई गाली गर्ने, अनि त्यसपछि नेतालाई गाली गर्ने, अनि त्यसपछि तपाईँको कुनै एउटा चाहिँ के भन्छ स्थानीय स्तरका नेतालाई गाली गर्ने। त्यो भयो भने गाली गर्न मिल्यो, नभएदेखि गाली गरौँ, यसो गरौँ, उसो गरौँ भने उही तपाईँले मलाई यहाँ बाटोमा भेट्नुभयो, इन्टरभ्यू लिनुभयो, मैले राम्रो बोल्छु कि राम्रो गर्छु कि राम्रो भन्छु कि भनेर भन्नुभयो, त्यति मात्रै हुन्छ, अरू केही पनि हुँदैन। हाम्रो सबैभन्दा ठुलो सम्पत्ति र हामीले जानेको र हामीले भोगेको पनि त्यही नै हो र त्यसको चाहिँ अब खोजनीति त गर्नु पऱ्यो नि त। जम्मै पुर्दिने अनि तपाईँको चाहिँ के भन्छ त्यसलाई चाहिँ सिद्ध्याइदिन खोज्ने, बेचेर खाइदिने। अस्ति सुन्नु भएन तपाईँले, अमेरिकामा तपाईँको चाहिँ हाम्रो यहाँको कति मूर्ति चाहिँ अमेरिकामा रहेछ, धन्न डोनाल्ड ट्रम्पले पठाइदिन्छु भनेर यहाँ ल्याए पनि क्या अहिले यहाँ त बेचेरै खाने, सिद्ध्याउने, भ्रष्टाचार गर्ने, अब यस्तै यस्तै कुरामा चाहिँ लागि परिरहेछ। अब यसलाई त तपाईँको समर्थन गर्नु पऱ्यो भने एकजना चाहिँ निस्किनुपर्छ अनि म सुध्रिनु पऱ्यो कि अरू कोही पनि होइन। म सुध्रिएँ भने जम्मै कुरा हुन्छ, मै नसुध्रिने, मै चेन्ज नहुने, त्यति भयो भने हुन्छ जस्तो मलाई लाग्छ है।